नमस्कार सम्पूर्ण दर्शकहरूलाई। चितवन जिल्लाको नारायणघाट सहरबाट केही पर गैडाकोट नवलपुरमा रहेको मौलाकालीका डाँडामा अवस्थित मौलाकालीका मन्दिर अहिले सम्पूर्ण भक्तजन एवं पर्यटकहरूको लागि निकै निकै प्रसिद्ध बनिसकेको छ। तसर्थ हामीले यस मन्दिरमा पुग्नको लागि त्यहाँ नजानुभएका, मन्दिरको बारेमा केही पनि थाहा नपाउनुभएका र जान चाहनुहुने सम्पूर्ण भक्तजन एवं पर्यटकहरूको लागि हामीले यस भिडियो मार्फत सक्दो जानकारी गराउने कोसिस गरेका छौँ। हजुर, अब हामी यात्राको सुरुवात गर्दैछौँ। हामीले यात्राको सुरुवात नारायणघाटबाट 1.5 किलोमिटर वर भरतपुर विमानस्थलबाट गर्दैछौँ, किनकि जो कोही पूर्वबाट आउनुहुन्छ उहाँहरूलाई सजिलैसँग गन्तव्यमा पुग्न सकोस् भन्ने उद्देश्यले हामीले यहाँबाट सुरुवात गर्दैछौँ। र यात्राको सुरुवातमै हामीले देब्रेतिर भरतपुर विमानस्थलको गेट चाहिँ हामीले देख्न सक्नेछौँ। र अब हामी भरतपुरको 24 गेटी चोक केही छिनमै पुग्दैछौँ र 24 गेटीबाट दायाँ बायाँ बाटो पनि छुटिएको हामीले देख्न सक्छौँ र दायाँतिरबाट सरकारी कार्यालयहरू जाने बाटो, मुख्य बाटो चाहिँ देख्नेछौँ भने देब्रेतिरबाट जाने बाटो चाहिँ हामीले रामपुर, पर्साढाप, मेघौली जाने बाटो देख्नेछौँ। र अब हामी नारायणघाटतर्फ अगाडि बढ्दैछौँ र यसरी गइरहने क्रममा हामीले फेरि दायाँपट्टि सेतो ठुलो बिल्डिङ देख्न सक्छौँ र यो बिल्डिङ चितवन मेडिकल कलेजको बिल्डिङ रहेको छ। फेरि हामी अगाडि बढ्दै जाँदा देब्रेतिर हामीले एउटा ठुलो बिल्डिङ देख्न सक्छौँ, जुन चौधरी ग्रुपको सिजी ल्यान्डमार्क सपिङ मल हो। यो अब सुरुवात हुने अवस्थामा छ र यो चितवनकै अहिलेसम्मको सबैभन्दा ठुलो बिल्डिङ ठहरिन पुगेको छ। अब फेरि हामी बिस्तारै नारायणघाट जाने ओह्रालोतर्फ लाग्दैछौँ र लगत्तै हामीले एउटा ठुलो निलो बिल्डिङ देख्न सक्छौँ। यो चाहिँ चर्चित भाटभटेनी मल हो, जुन नेपालको विभिन्न ठाउँहरूमा यसको शाखाहरू फैलिएको छ। यो कुरा हजुरहरू सबैलाई जानकारी नै होला। अब हामी नारायणघाटको लायन्स चोकतर्फ अगाडि बढ्दैछौँ। हामी अहिले लायन्स चोक आइपुग्यौँ अनि आउँदैछ नारायणघाट बजारको मुख्य चोक, शहीद चोक अनि पुल चोक। ल, अब हामी पुलचोक पनि आइपुग्यौँ र यहाँ पुलचोकबाट पुलको नजिकै हामीले म्याजिक भ्यान र टेम्पो स्ट्यान्डहरू देख्न सक्छौँ र यहीँबाट नै हामीले मौलाकालिकाको बेसीमा सजिलैसँग पुग्न सक्छौँ। यहाँसम्म त भयो पूर्वबाट आउने भक्तजन एवं पर्यटकहरूको लागि र फेरि हामी मुगलिन नारायणघाट बाटोतर्फ लाग्दैछौँ। किनकि हामीले मुगलिनतर्फबाट पनि आउनुहुने सम्पूर्ण जनहरूलाई राम्रोसँग जानकारी दिलाउन चाहन्छौँ। हामी अहिले नारायणघाट बजार आइपुग्न लागेको मुगलिनतर्फको बाटोमा छौँ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदाखेरि एउटा हल्का ओह्रालो आउँछ र ओह्रालोको सँगै एउटा चौतारा पनि छ र त्यही चौताराको दायाँपट्टि पोखरा बस पार्क रहेको छ।
ल, अब हामी फेरि अघिकै पुलचोक आइपुग्यौँ र यही पुलचोकबाट फेरि हामीले दायाँतिर मोडौँ र फेरि अघिकै टेम्पो स्ट्यान्डमा पुगौँ। अब यस पुलचोकबाट मात्र मौलाकालिका डाँडाको फेदीमा पुग्न जम्मा 2.5 किलोमिटर मात्र पार गर्नुपर्नेछ र यहाँ हजुरहरूले सजिलैसँग टेम्पोमा रु 30 प्रति व्यक्ति अनि म्याजिक भ्यानमा रु 20 प्रति व्यक्ति तिरेर 15 मिनटमा नै मौलाकालिका डाँडाको फेदीमा पुग्न सक्नुहुनेछ र मोटर बाइकमा भने 5-6 मिनटमै पुग्न सक्नुहुनेछ। र अब हामी 420 मिटर लामो नारायणी पुल तर्दैछौँ। र पुलको देब्रेतिर तपाईहरूले एउटा जङ्गलै जङ्गल भएको टापु देख्न सक्नुहुनेछ र यो टापुको नाम चाहिँ रानी वन रहेको छ भने दायाँतिर फेरि अगाडिपट्टि पुलपारी तपाईहरूले एउटा ठुलो बिल्डिङ देख्न सक्नुहुनेछ र यो बिल्डिङ चाहिँ अक्सफोर्ड कलेजको बिल्डिङ हो। र पुल कट्नासाथ फेरि तपाईहरूले दायाँतिर मोडिनुपर्छ, जहाँ एउटा गेट देख्न सक्नुहुनेछ र त्यही गेटबाट नै हामी अगाडि बढ्नु पर्नेछ। हामीले दायाँपट्टि देखिरहेको मौलाकालिका जाने गेटबाट नै हामी अगाडि बढ्छौँ र अगाडि बढ्दै जाँदाखेरि हामी शिलान्यास चोकमा पनि पुग्छौँ। यो रह्यो शिलान्यास चोक र हजुरहरू यो चोकबाट सिधै अगाडि नबढिकन यहाँबाट देब्रेतिर मोडिनुपर्छ र सिधै सिधै अगाडि लाग्नुपर्छ। हामी मौलाकालिका पार्किङ एरिया पनि सजिलै आइपुग्यौँ चाँडै नै र यो पार्किङ पनि निकै राम्रो व्यवस्था रहेछ। यहाँ दुईवटा ठुल्ठुलो पार्किङ पनि रहेछ र पार्किङको वरिपरि खाना बस्नको लागि केही व्यवस्थित होटलहरू पनि रहेछ र यहाँ हजुरहरू जो कोही पनि आएर बसेर मौलाकालिकाको दर्शन गर्न जान सक्नुहुनेछ। र यही पार्किङ एरियाबाट नै हामी सबैको पैदल यात्रा सुरु हुन्छ र हामी यहाँबाट पैदल यात्राको सुरुवात गर्दैछौँ र अगाडि बढ्ने क्रममा हामीले दायाँ बायाँ टेम्पो तथा म्याजिक भ्यानहरू देख्न सक्छौँ। यो सबै नारायणगढबाट आएको चाहिँ म्याजिक भ्यान टेम्पोहरू हो। र अगाडि बढ्दै जाँदाखेरि फेरि हामीले देब्रेतिर केही राम्रो राम्रो पसलहरू पनि देख्न सक्छौँ, जहाँबाट हामीले पूजाको लागि चाहिने सामानहरू लिएर जान सक्छौँ र बाटोमा खानको लागि पानी र खाजाहरू पनि लिएर यहाँबाट जान सक्छौँ। र हामीले अगाडि देख्दैछौँ मौलाकालिका मन्दिर जाने प्रवेशद्वार र यहाँबाट नै हामीले पैदल यात्रा सुरु गर्नुपर्छ, त्यही पनि सिडीको यात्रा। र सिडी हामीले 1882वटा चढेर मात्र हामी मौलाकालिका मन्दिर पुग्न सक्छौँ र यसको लागि हामीलाई लगभग 1 घन्टाभन्दा बढी नै लाग्नेछ।
दर्शकवृन्दहरू, हजुरहरू यहाँ मौलाकालीका दर्शन अनि घुमफिर मात्र नभएर यहाँ मनोरञ्जनको लागि पिकनिक खान पनि आउन सक्नुहुनेछ र यहाँ पिकनिक स्पटको पनि राम्रो व्यवस्था नै छ र हामी त्यतैतिर लागौँ न त अहिले। यो रह्यो मौलाकालिकाको पिकनिक स्पट र यहाँ अहिले चाहिँ अफ सिजन भएको कारणले गर्दाखेरि धेरै पिकनिक ग्रुपहरू चाहिँ आएको देखेका छैनौँ हामीले र दुई तिनवटा ग्रुप बाहेक। र हामीलाई यहाँ दिदीबहिनीहरू पिकनिकमा रमाइरहेको हामीले देख्यौँ र हामी यसलाई हेरौँ एकछिन। फेरि हामी मौलाकालिका जाने मुख्य बाटोमा लागौँ र उकालोतर्फ चढौँ। अब हामी उकालो लागौँ र उकालोतर्फ केही सिँढी उक्लिन साथ हामीले दुई तिनवटा पसल पनि देख्छौँ र सँगै अगाडि गणेश मन्दिर अनि फेरि देब्रेतिर राधाकृष्ण मन्दिर र दायाँतर्फ यात्रुहरूको लागि प्रतीक्षालय पनि भेट्छौँ। बाटोमा पानीको समस्या, खाजाको समस्या पर्ला कि भनेर नसोच्नु भए पनि हुन्छ। अब हामी यहाँबाट उकालो लाग्छौँ र उकालोमा हामीले पर्यटक र भक्तजनहरूको आवतजावत गरेको निकै नै देख्न सक्नेछौँ। बाटोमा ठाउँ ठाउँमा खानेपानीको सुविधा र सानो सानो पसलहरू, साथै खाजा र खानाको लागि व्यवस्थित केही होटलहरू पनि पाउन सक्नुहुनेछ। र हामीलाई उकालीको यात्रा गर्दा गर्दै थकाइको महसुस पनि भइसकेको थियो र बाटोमा एकजना दाजुले भुइँकटर बेच्न राखेको रहेछ र त्यसको स्वाद पनि हामीले चाख्यौँ। र हामी फेरि अगाडि बढ्दै जाँदाखेरि हामीले बाटोमा एउटा गोलो राम्रो प्रतीक्षालय भेट्यौँ र यसमा हजुरहरूले विश्राम गर्न सक्नुहुनेछ। यो निकै ठुलै छ र गोलो छ र राम्रो पनि छ र यहाँ धेरैजना यात्रुहरूले विश्राम गर्न सकिन्छ। यो प्रतीक्षालयसँगै केही पर हामीले दुई तिनवटा होटलहरू पनि भेट्यौँ र जहाँ खाजाको लागि चाहिँ राम्रो व्यवस्था नै रहेछ र यहाँ हामीलाई निकै भोक लागिसकेको थियो उकालो चढ्दाखेरि र हामीले यहाँ बसेर चाउमिन रोटी चाहिँ खायौँ पनि।
हाम्रो अङ्कल चाहिँ चाउमिन खाने अरे। कसोलाई भए त के खाने?
सेलरोटी खाइसकेको छु।
हाम्रो एकदम स्पेसल सेलरोटी है। ठिक छ होइन?
ठिक छ एकदम।
कस्तो महसुस भयो हजुरलाई?
कस्तो महसुस भन्ने नि, अब रमाइलो महसुस, धेरै वर्षपछि आएको। अगाडि बढ्दै जाँदाखेरि देब्रेतिर हेलिप्याड जाने बाटो रहेछ र हामी त्यतैतिर गयौँ र हेलिप्याड पनि निकै राम्रो रहेछ। त्यहाँ बस्नको लागि डिलहरू पनि रहेछ र त्यहाँबाट नारायणघाट बजार पनि राम्रैसँग देखिँदो पनि रहेछ। अहिले जुन हजुरहरूले देख्नुभएको छ यो गेट र सिडी, यो चाहिँ हेलिप्याड जाने बाटो हो। र हामी फेरि हेलिप्याडबाट फर्केर उकालोतर्फ लाग्यौँ र उकालोमा एउटा चोक जस्तो पनि हामीले देख्यौँ, जहाँबाट दुईटा बाटो चाहिँ छुट्टिएको रहेछ र एउटा जाने बाटो र एउटा आउने बाटो। अब हामी मौलाकालिका डाँडा पनि आइपुग्यौँ। यहाँबाट धेरै छैन र हामीले यहाँ अगाडि गेट पनि देख्नेछौँ, मौलाकालिकाको प्रवेशद्वार र मन्दिर पनि यो गेटबाट देख्न सुरु भइसकेको छ। र हामी अब मौलाकालिकाको मन्दिरमै आइपुग्यौँ। मन्दिर त्यति साह्रै ठुलो त छैन, तर यो सानै भए पनि देख्दा निकै राम्रो देखिन्छ। यहाँ भक्तजन र पर्यटकहरू अरू बारभन्दा शनिबारको दिनमा निकै भिड हुने गर्दो रहेछ। सुरक्षा सुविधाको लागि नेपाली आर्मीहरू पनि खटाइएको रहेछ यहाँ। मन्दिर परिसरबाट नाराघाट गैँडाकोट बजारको सुन्दर दृश्य देख्न सक्नुहुनेछ, साथै देवघाट धामको दृश्य पनि देख्न सक्नुहुनेछ अनि नारायणी नदी, हरियाली डाँडाकाँडा पनि देख्न सक्नुहुनेछ। निकै आनन्द र मनमोहक छ यहाँबाट देखिने दृश्य। जो कोही यहाँ आउँछन् सबैजनालाई खुसी, आनन्द र मोहित बनाउँछ। अझ रात्रिको समयमा नारायणघाट गैँडाकोट बजारको झिलिमिलीले त तिहारकै याद नै दिलाउँदछ। यहाँ हजुरहरू खाना र बास बस्ने किसिमले नै आउन सक्नुहुनेछ। यसको लागि कुनै चिन्ता लिनु पर्दैन। यहाँ रहेको श्री धार्मिक सेवा समितिले हजुरहरूलाई खाना र बस्नको लागि सुविधा दिनेछ। यसको लागि हजुरहरू कतिजना सङ्ख्यामा यहाँ आउने र कुन समयमा आउने भनेर समितिलाई अगाडि नै सूचना दिनुपर्दछ। यो सुविधा हजुरहरूलाई पाउनको लागि हामीले समितिको नम्बर तल दिएका छौँ र उक्त नम्बरमा सम्पर्क गर्नुहोला। हामीले करिब यहाँ 2 घन्टा समय बितायौँ। निकै मन शान्त, खुसी र आनन्द रह्यो। रात नै बिताउँ जस्तै नै लागेको थियो हामीलाई, तर हामीले हाम्रो साधन तल पार्किङमै छोडेको हुनाले गर्दाखेरि हामी घर फर्किने बाध्यता नै भयौँ र पछि फेरि आउने बाचा गर्यौँ। हस्त दर्शकवृन्द, आज हाम्रो मौलाकालिका मन्दिरको दर्शनको यात्रा यहीँ नै समाप्त हुन्छ। आशा छ हजुरहरू पनि आफ्नो परिवारका सदस्यहरूसँग साथै साथीभाइहरूसँग मौलाकालिका दर्शनको लागि आउनुहुन्छ भनेर। आज यति मात्र नभएर अब आउने दिनहरूमा पनि हामीले हजुरहरूलाई विभिन्न नयाँ नयाँ रमणीय तथा धार्मिक स्थलहरूको बारेमा जानकारी दिलाउनेछौँ। र जानुभन्दा अगाडि हजुरहरूलाई हामीले प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्त धन्यवाद।
फाइनली हामीले यो खायो।
यो खाइयो होइन, यो किनियो, पुरै खाइयो।
स्टार फुड भन न।
अर्को के किन्ने देखाइदियो यहाँ आएर।
अर्को किने कुरो खाले अहिले महँगो खायो त चाहिँ।
महँगो।
खतरा कुरो किने खायो भने।
यहाँको फेमस दुईवटा चिज देखाइदियो अब एकैचोटि देखा न।
ए खान्छ।
यो त के जहाँ पनि पाइन्छ, के फेमस
ए खतरा कुरो हो क्या।
त्यसलाई भन्छ स्टार फ्रुट है। यसको सिङ्गो देखा न, तैँले खाएको देखाएर हुन्छ।
नजिकबाट नखेल के नखिच कि अनुहारै चेप्टो आउँछ यसको।
ल
ल खा ल।
ल है केटा हो,